ल नमस्ते सबैजनालाई। हाम्रो कोशी प्रदेशको वन रक्षक अथवा आधारभूत तह भनेर गरेको विज्ञापनको शारीरिक तन्दुरुस्तीको परीक्षा सम्भवतः सञ्चालन भइरहेको छ। जति साथीहरूले परीक्षा सम्पन्न गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै बधाई छ र जसको बाँकी छ तपाईहरुले एकदम राम्रोसँग एकदम आत्मविश्वासी भएर निडर भएर नआत्तिएर तपाईले जसरी हुन्छ एक्सलेन्ट ल्याउने कोसिस गर्नुहोला भन्ने मैले अपेक्षा लिएको छु र म शुभकामना पनि दिन चाहन्छु तपाईहरुलाई सफलताको लागि। र यो सँगै हाम्रो कोशी प्रदेशको लागि एकदम विशेष अनलाइन कक्षा सञ्चालन गर्न गइरहेको छु मैले। यो लगायत अगाडिको गण्डकी प्रदेश, कर्णाली प्रदेश र सङ्घको अस्ति भर्खरै सञ्चालन भएको गेम स्काउट परीक्षामा पनि एकदम भारी मात्रामा करिब एउटा गण्डकी प्रदेशमा, कोशी के अरे कर्णाली प्रदेशमा र सङ्घीय गेम स्काउट सङ्घीय लोकसेवा अन्तर्गतको गेम स्काउट परीक्षामा मैले पढाएको अथवा मैले प्रदान गरेको सेटबाट 98 भन्दा बढी प्रश्नहरू चाहिँ फस्न सफल भएको छ र केही प्रश्नहरू पनि एक दुईवटा प्रश्न कतै छुटे पनि ती क्लासमा छलफल भएका कुराहरू अथवा व्यवहारमा चाहिँ व्याख्या गर्दाखेरि उठेका प्रश्नहरू नै ती परीक्षामा चाहिँ आएको छ। त्यसैले तपाईहरुलाई धेरै जस्तो ठाउँहरूमा तपाईहरु अनलाइन क्लास के अरे वन रक्षकको लागि विभिन्न ठाउँमा तपाई भौतिक क्लासको लागि चाहिँ भौतारिरहनु भएको छ। गेम स्काउट भनेको अथवा वन रक्षक भनेको होइन, यो परीक्षा भनेको आधारभूत तहको परीक्षा हो। यसमा धेरै गहिरिएर विषयवस्तुलाई एकदम गहन अध्ययन गरेर बुझ्न पर्ने र त्यति धेरै ठुलो तरिकाले प्राविधिक तरिकाले अथवा प्राविधिकहरूले पढ्ने सरह तपाईले पढ्न पर्दैन। तपाईले सामान्य कुरालाई गहिरिएर बुझ्न पर्ने आवश्यक हुन्छ। त्यसैले तपाईलाई त्यसरी विषयवस्तुलाई बुझ्नको लागि, त्यसरी बुझेर क्लास लिनको लागि, तपाईलाई बुझ्ने बनाउनको लागि र बुझाउनको लागि यदि त्यस्तो कुनै तपाईले चाहिँ अवसरको खोजीमा हुनुहुन्छ र त्यस्तो कुनै प्रशिक्षकको खोजीमा हुनुहुन्छ भने तपाईहरु नितान्त रूपमा चाहिँ हामीसँग जोडिनु होला। तपाईहरुले धेरैले अहिले देखेको जहाँ मन लाग्यो त्यही, जस्तो मन लाग्यो त्यस्तै बुकहरू पढ्ने, जथाभावी क्लासहरू सञ्चालन गर्ने लिने होइन। त्यसरी लिँदाखेरि तपाईलाई चाहिँ कतिपय साथीहरूले एकदम दोधारमा पारिराख्नु भएको छ। तपाईहरुको परीक्षा, तपाईको पढाइमा एकदम धेरै एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, खास कुरो के हो भन्ने खालको तपाईहरुमा धेरैमा चाहिँ दुविधा भइरहेको छ। त्यसैले ती सबै कुरालाई चाहिँ तपाईले निराकरण गर्नको लागि, ती समस्याको समाधान गर्नको लागि र तपाईहरु नितान्त रूपमा कोशी प्रदेशमा जागिरी खाने उद्देश्य लिएर आउनुभएको छ भने तपाईहरु कुनै पनि बिना सङ्कोच अथवा निसङ्कोच हामीसँग जोडिनुहोस्। हामी तपाईलाई पास गराउँछौँ भन्ने 100% ग्यारेन्टी त लिन सक्दैन मैले, तर के चाहिँ हो भने तपाईहरु यदि मैले भनेको निर्देशन अनुसार मैले दिएका स्रोत अथवा सामग्रीहरू तपाईले पढ्नुभयो र डेली परीक्षामा चाहिँ समावेश हुनुभयो र अभ्यास गर्नुभयो भने तपाईलाई त्यसले तपाईलाई कोशी प्रदेशमा वन रक्षकको जागिरी खान अथवा निजामती सेवामा प्रवेश गर्नको लागि नितान्त रूपमा चाहिँ सहयोग गर्नेछ भन्ने कुरा मैले अपेक्षा लिएको छु। र त्यसैले तपाईहरुको लागि भर्खरै हिजोबाट कोशी प्रदेश विशेष अनलाइन कक्षा सञ्चालन भइरहेको छ। के अरे वन रक्षक क्लासको लागि तपाईहरु धेरै ठाउँमा भौतिक क्लासमा जाने, एक घन्टा एक दुई घन्टा जाने, एक दुई घन्टा आउने अनि बस्ने ठाउँहरू उपलब्ध छैनन्। नेपालका अधिकांश शैक्षिक संस्थाहरू के अरे व्यवस्थित छैनन्। ती केही व्यवस्थित संस्थाहरूमा के अरे दक्ष प्रशिक्षकहरू छैनन्। त्यसैले तपाईले चाहिँ त्यत्रो लामो समय बर्बाद गरेर तपाई चाहिँ जाऊ जाऊ होइन, तपाईलाई विभिन्न प्रकारको खर्चको झन्झटलाई चाहिँ समाधान गर्ने अथवा सहुलियत तरिकाले चाहिँ विद्यार्थी अथवा कोही आर्थिक रूपले विपन्न विद्यार्थीहरू सबैलाई प्रशस्त मात्रामा पैसाले पुगेको हुँदैन। तपाईहरु सबैलाई सहुलियत होस् भन्ने उद्देश्यले मैले यो कक्षा सञ्चालन गर्न गइरहेको छु। तपाईहरु यो कक्षामा जोडिन चाहनुहुन्छ भने तपाई यो थप जानकारीको लागि अनि यो मेरो वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला, यसमा म्यासेज गर्नुहोला। र क्लासको विशेषताहरूमा स्मार्ट प्रविधिबाट कक्षा सञ्चालन हुन्छ। हरेक दिन नमुना सेट प्रश्न उत्तर हुन्छ, त्यसमा तपाईँको फिडब्याक हुन्छ, कस्ता प्रश्नहरू आउन सक्छन्, कुन सब्जेक्टबाट, कुन विषयवस्तुबाट अथवा कुन इकाइबाट कस्तो प्रश्नहरू आउँछन्, ती प्रश्नहरूको जवाफ कसरी दिने, सम्भावित प्रश्नहरू के के हुन सक्छन् भन्ने कुराहरूको तपाईँले एकदम महत्त्वपूर्ण फिडब्याक क्लास पाउनुहुनेछ। अनि दक्ष र अनुभवी प्रशिक्षकहरूबाट विभागमा कार्यरत केही एकदम अनुभवी प्रशिक्षकहरूबाट तपाईँले क्लास लिने अवसर प्रदान गर्नुहुनेछ भने दैनिक 2 घन्टा कक्षा सञ्चालन हुनेछ। अनि यस्तै सरल भाषामा कक्षा सञ्चालन हुन्छ। अहिले तपाईँले चाहिँ धेरै जस्तो वनरक्षकको अध्ययन गर्ने साथीहरूलाई समस्या के छ भने केही साथीहरूले पढाउनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई नेपालीमा उल्था गर्न सक्नुहुन्न, तपाईँलाई अङ्ग्रेजीमा पढाउनुहुन्छ। नेपाली भाषामा उहाँहरू आफैलाई कतिलाई चाहिँ के अरे त्यति के अरे पोख्त हुनुहुन्न, अनि त्यसैले तपाईँलाई भन्दाखेरि कतै नेपाली कतै अङ्ग्रेजी भन्दा तपाईँलाई दोधार हुन्छ। त्यसैले भाषा भनेको बुझ्ने एउटा शैली हो। त्यसैले जब भाषा क्लियर हुन्छ, बुझाउन सकिने भाषा र शैली क्लियर हुन्छ, तब विद्यार्थीले बुझ्ने हो। त्यसैले सिक्नको लागि र सिकाउनको लागि भाषा एकदमै महत्त्वपूर्ण कुरा हो है। त्यसैले अर्को कुरा न्यून शुल्कमा कक्षा सञ्चालन हुन्छ। तपाईँहरू कसैलाई चाहिँ त्यस्तो समस्याहरू हुन्छ, त्यस्तो समस्या भएको विद्यार्थीहरू आउनुहोला, मसँग प्रत्यक्ष सम्पर्क गर्नुहोला। तपाईँलाई मैले सक्दो सहयोग मैले गरेर तपाईँ यदि मैले तपाईँलाई केही सहयोग गर्दाखेरि तपाईँ नाम निकाल्न सक्नुहुन्छ, जागिरी खानुहुन्छ भने तपाईँलाई मैले कुनै पनि तपाईँले सङ्कोच नराख्नुहोस्। मैले तपाईँलाई धेरैलाई सहुलियत प्रदान गरेको छु अहिलेसम्म र तपाईँलाई पनि मैले यो सहयोग अथवा सहुलियत उपलब्ध गराउनेछु। भने अर्को छ हरेक इकाइको PDF note उपलब्ध। तपाईँहरू अहिले बजारमा मैले पहिले पनि बारम्बार भन्ने गरेको छु, तपाईँसँग जुन बुक छ त्यो बुक एउटा पढ्नुहोस्। सकेसम्म विश्वनाथ ओली सर, विष्णुप्रसाद ढकाल सरहरूको बुक तपाईँहरूसँग छ, एउटा कुनै पुरानो बुक मात्रै छ भने पनि तपाईँले त्यो बुकलाई मात्रै पढ्नुहोस्। तपाईँले अरू कुनै पनि ग्यारेन्टी लिनुहोस्, तपाईँले अर्को कुनै पनि बुक नकिन्नुहोस् है, तपाईँले कुनै बुक नकिन्नुहोस्। र अन्य सामग्रीहरू तपाईँले किन्नको लागि तपाईँले अपडेटेड बुक भनेर तपाईँको पुरानो बुकको 99% कन्टेन्ट त्यही हुन्छ, त्यसमा 1% कन्टेन्टको लागि तपाईँले बेकारमा 1500-1600 रुपियाँ 1000-1500 खर्च नगर्नुहोस्। बरु तपाईँलाई नेटमा कसरी सामग्री खोज्ने, पढ्ने सामग्रीहरू के के खोज्ने, कसरी खोज्ने भन्ने कुरा सबै मैले तपाईँलाई सहयोग गरिदिन्छु। तपाईँ जोडिनुहोस्। दुनियाँ बुक किनेर मात्रै नाम निस्किने होइन, पढ्न सक्ने शैली र खोज्न सक्ने क्षमता भयो भने बुक नकिनेरै पनि तपाईँले युट्युबका भिडियोहरू, मेरो युट्युबको सुरुदेखिको भिडियोहरू हेर्नुहोस्। तपाईँले नोटहरू हरेक इकाइको PDF note पाउनुहुन्छ। प्रश्न सेटहरू 5000 भन्दा बढी प्रश्नहरू तपाईँले उपलब्ध गराइनेछ। त्यसैले तपाईँले अनि अर्को कुरा छ, विभिन्न प्रकारका ट्रिकहरू अथवा नयाँ विधिहरू, तपाईँलाई चाहिँ एकदम अप्ठ्यारो कन्टेन्टहरू अथवा तिथिमितिहरू चाहिँ सम्झिनको लागि एकदम सर्टकट उपायहरू अथवा त्यस्ता ट्रिकहरू अथवा जुक्तिहरू पनि मैले सिकाउने छु। त्यसैले तपाईँहरू कति पनि ढिला नगरी, भर्खरै एक दिन भएको छ क्लास सञ्चालन भएको, तपाईँ कति पनि ढिला नगरी यदि तपाईँलाई साँच्चीकै निजामती सेवामा प्रवेश गर्ने हुटहुटीले छाएको छ, तपाईँलाई एउटा जोस जाँगर छ भने तपाईँ हामीसँग जोडिनुहोस्। तपाईँलाई एकदम मोस्टली welcome छ, तपाईँलाई स्वागत छ। हामीले गण्डकी कर्णालीमा एकदम धेरै ठुलो मात्रामा विद्यार्थी पास गराउन सफल भएका छौँ र गेम स्काउटको परीक्षामा पनि धेरैभन्दा पनि धेरै मोर देन 58 भन्दा बढी प्रश्नहरू चाहिँ फसाउन सफल भएका छौँ। त्यसैले तपाईँहरू चाहिँ कुनै पनि ढिला नगरी तपाईँ क्लासमा जोइन हुनुहोस् यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र यो सँगै आज तपाईँको लागि मैले एउटा नमुना प्रश्न सेट लिएको छु। सेट त भन्न मिल्दैन, मैले 10वटा प्रश्न मात्रै ल्याएको छु। तपाईँले हरेक दिन मैले अब युट्युबमा चाहिँ सबै भिडियोहरू राख्न सम्भव हुँदैन, क्लासको मर्यादाले पनि त्यो दिँदैन। त्यसैले केही महत्त्वपूर्ण कुराहरू युट्युबमा पनि मैले राख्छु, तर क्लासमा भएको सबै कुराहरू चाहिँ युट्युबमा आउँदैन। त्यसले चाहिँ क्लासमा पढ्ने विद्यार्थीहरूको मर्म विपरीत हुन्छ। त्यसैले आज पनि सोही अनुसार मैले तपाईँहरूमाझ एउटा सेट लिएर आएको छु। त्यो सेटलाई चाहिँ तपाईँहरूमा राख्ने कोसिस गर्छु मैले, तपाईँले पनि सरसर्ती त्यसलाई हेर्नुहोला। जस्तै प्रश्न नम्बर 1 मा छ आजको। अब हाम्रो अधिकांश अबको इक्जाम चाहिँ हाम्रो के अरे गुगल है, गुगल मिटबाट अथवा गुगल लिङ्कबाट इक्जाम हुन्छ। तपाईँले यसमा अब एकपटक टिक लगाइसकेपछि अर्को पटक टिक लगाउने अप्सन हुँदैन। एज अ फाइनल इक्जामकै जस्तो तरिकाले चाहिँ यसमा इक्जाम सञ्चालन हुन्छ। तपाईँले अब यसमा प्रश्न नम्बर 1 मा हेर्नुहोस्, नेपालमा सामुदायिक वनको व्यवस्थापन कार्ययोजना तयार गर्ने आधिकारिक निकाय तलको मध्ये कुन हो त भन्दा यसको चाहिँ आधिकारिक निकाय उपभोक्ता समूह हो है। यसलाई चाहिँ यसको चाहिँ आधिकारिक निकाय चाहिँ उपभोक्ता समूह हो। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज देखाएको मध्ये कुन हो त भन्दाखेरि नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, तलको मध्ये कुन राष्ट्रिय निकुञ्ज कोशी प्रदेशमा अवस्थित रहेको छ त भन्दाखेरि तलको मध्ये कुन राष्ट्रिय निकुञ्ज कोशी प्रदेशमा अवस्थित रहेको छ त भन्दाखेरि यो चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्ज हो। यसमा अप्सन मिस्टेक भएछ, मैले करेक्सन गरिदिन्छु। तपाईँले यो घरमा चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्ज राख्नुहोला। भने प्रश्न नम्बर 5 मा रहेको छ, सामुदायिक वनको विधान देखाएको मध्ये कुन निकायले स्वीकृत गर्दछ त भन्दाखेरि सामुदायिक वनको विधान चाहिँ डिभिजन वन कार्यालयले स्वीकृत गर्दछ, सम्बन्धित डिभिजन वन कार्यालयले। भने 5 मा छ, प्रश्न नम्बर 5 मा टाँचा केबाट बनेको हुन्छ त भन्दाखेरि टाँचा चाहिँ फलामबाट बनेको हुन्छ। विभागले डिभिजन वन कार्यालयले चाहिँ प्रदान गर्ने टाँचा होइन, अथवा डिभिजन वन कार्यालयले समूहहरूलाई प्रदान गर्ने टाँचा चाहिँ फलामबाट बनेको हुन्छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, तलको मध्ये कुन समुदायमा आधारित वन व्यवस्थापन पद्धति होइन त भन्दाखेरि वन संरक्षण क्षेत्र चाहिँ समुदायमा आधारित वन व्यवस्थापन पद्धति होइन भने प्रश्न नम्बर 7 मा रहेको छ, डिभिजन वन कार्यालय तलको मध्ये कुन निकाय मातहतको कार्यालय हो त भन्दाखेरि डिभिजन वन कार्यालय प्रदेश मातहतको कार्यालय हो। भने प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा जम्मा कति प्रकारका स्तनधारी वन्यजन्तुहरू रहेको अनुमान गरिएको छ त भन्दाखेरि हालसम्म नेपालमा 212 प्रजातिका स्तनधारी वन्यजन्तुहरू रहेको भनेर चाहिँ अभिलेख राखिएको छ। भने प्रश्न नम्बर 9 मा छ, नेपालको वन संरक्षण क्षेत्रमा देखिएको चुनौती तलको मध्ये कुन हो भन्ने छ। यसमा चाहिँ नेपालको वन संरक्षणमा देखिएको अहिले तपाईँले हालसालै सबैले थाहा पाउनु भएको छ, वन डढेलो एकदम आक्रान्त रूपमा अथवा अहिले विकराल रूपमा चाहिँ फैलिरहेको छ होइन। वन क्षेत्रको अतिक्रमण र वन पैदावारको चोरी निकासी, यसको उत्तर चाहिँ माथिका सबै हो। भने प्रश्न नम्बर 10 मा रहेको छ, वन तथा भू संरक्षण विभागको प्रमुखलाई के भनिन्छ त भन्दाखेरि वन तथा भू संरक्षण विभागको प्रमुखलाई चाहिँ महानिर्देशक भनिन्छ। यसरी तपाईँले अब आउने क्लासमा इक्जाम हरेक दिनको शनिबारको इक्जाम चाहिँ गुगल लिङ्कबाट इक्जाम हुन्छ। तपाईँले यसमा एकदम क्वेसन एन्सर की सेट गरेको हुन्छ। तपाईँले इक्जाम गर्ने बित्तिकै आफै एन्सर की पनि थाहा पाउनुहुन्छ, क्वेसनहरू पनि चेक गर्न सक्ने व्यवस्था रहेको छ। त्यसैले तपाईँहरू यदि व्यवस्थित तरिकाले अथवा अलिकति केही बृहत रूपमा बुझेर क्लास लिन इच्छुक हुनुहुन्छ भने कृपया सम्पूर्ण साथीहरू कुनै कति पनि ढिला नगरी हामीसँग सम्पर्क गर्नुहोला। तपाईँले अनलाइन क्लासको लागि चाहिँ सम्पर्क गर्नुहोला। र अन्तिममा तपाईँले अहिलेसम्म पनि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, जसको कारणले गर्दाखेरि हामीलाई अझ केही कुरा सिकाउने अथवा नयाँ सृजनशील कुराहरूलाई चाहिँ तपाईँहरूमाझ ल्याउने हौसला प्रदान गर्छ र तपाईँहरूलाई यी कुराहरूले चाहिँ अवश्य पनि केही सहयोग हुनेछ भन्ने कुरा मैले अपेक्षा लिएको छु। धन्यवाद।